यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता र शिक्षा समितिका सभापति अम्बर बहादुर थापा हुनुहुन्छ। थापाजी,
हजुर
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली बहसमा 65 लाख जनताले सुनिराखेका छन् यो कार्यक्रम देशभरि नै। तपाईँको जिल्लाका जनता, दैलेखका जनताले पनि सुनिराखेका छन् र मलाई दैलेखबाट प्रश्नहरू आएको छ।
धन्यवाद। हजुर
शिक्षकहरूले मलाई प्रश्न गरेका छन्, शिक्षा विधेयकमा सहमति भयो
भएको छैन,
किन भएन? हिजो तपाईँहरू बसेको होइन भने
बसेको छलफल भएको छ। अब आज टुङ्गो लाग्छ, आज के हुन्छ भन्ने कुरा थाहा छैन,
आज टुङ्गो लाग्छ, त्यसो भए सहमति हुन्छ आज।
सम्भावना छ।
अहिलेसम्म हलो कहाँ अड्क्यो अमरजी?
हलो अध्याय के अरे आवधिक बढुवामा अड्कियो, कहाँ जाने राजनीति गर्न पाउनु पर्यो भन्नेमा अड्किया छ।
त्यसमा शिक्षकहरूलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन।
शिक्षकहरूलाई कन्भिन्स गर्ने, नागरिकलाई कन्भिन्स गर्ने कुरा त जाने भइरहेछ नि। शिक्षकहरूको कन्भिन्स हुनु पर्यो नि, देश र जनताका लागि कुरा गर्नु पर्यो नि, व्यक्तिका लागि, आफ्नो लागि, कुनै अमुक पार्टीका लागि गर्ने काम गर्नु भएन नि। शिक्षा विधेयक
होइन, हिजो त तपाईँहरू सबै एक ठाउँमा बस्नु भएको थियो त, मन्त्रीहरू तपाईँहरू
हिजो एक ठाउँमा हामी बसेका त थिएनौँ।
होइन, तपाईँहरूको बिचमा हिजो छलफल भएको होइन भने अधिकांश विवादित विषयमा सहमति भयो भनेर भनेको छ।
कसले भन्यो?
मलाई त सूचनाहरू त आउँछ नि त, अधिकांश विवादित विषयमा सहमति भयो
तपाईँलाई सूचना कहाँबाट आउँछ यार? म त्यसको जाने निर्णय गर्ने मान्छे, म जाने, मबाट नआउने अन्त कहाँबाट आउँछ? के गरे गदरजीले के भन्नुभयो?
होइन। हिजो शिक्षा मन्त्री रघुजी पन्तले भनिसक्नुभयो साउन
ए रघुजी पन्त त के भन्नुहुन्छ, कहिले जाने मिलेको भन्नुहुन्छ, कहिले जाने मिलेको छैन भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छैन।
होइन। शिक्षा मन्त्री हिजो के भन्नुभयो भने तपाईँलाई म कोट अनकोट गर्छु है, सुन्नुहोस् है। विधेयकको बारेमा उहाँले स्पष्ट रूपमा भन्नुभयो विधेयक अघि बढ्छ, अब त्यसमा तलमाथि हुँदैन र साउन 30 गतेभित्र संसदमा पेश गर्छु भन्नुभएको छ।
संसदमा पेस त उहाँले गर्ने होइन नि, पेस गर्ने त्यहाँ उहाँले पेस गर्ने बेला यो नि त उतै पेस गर्नु।
होइन, त्यही भन्नुहुन्छ शिक्षा मन्त्री, मैले पेश गर्ने होला, मैले सहमति जुटाएँ।
उहाँले सहमति जुटाएर आज पनि अर्को अब विमति आएको।
विमति केमा आछ?
हेडमास्टरहरूलाई जाने के अरे त्यो ट्रेड युनियनमा सहभागी हुन दिनु पऱ्यो भन्ने
दिन सकिन्छ कि सकिँदैन हेडमास्टर होला ट्रेड युनियनमा?
त्यो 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 धरती चिरिन्छ, दिन सकिन्न।
तर एमाले काङ्ग्रेसको दबाब छ नि तपाईँहरूलाई,
एमाले काङ्ग्रेसको दबाब छैन मलाई, छैन।
छैन? काङ्ग्रेस एमाले तपाईँलाई साथ दिएका छन्।
हाम्रो समिति एकमतका साथ अगाडि बढेको छ, अरू कसैको दबाब सबाब हामी टेर्दा पनि टेर्दैनौँ।
तर के गर्नुहुन्छ, प्रधानमन्त्रीले तपाईँलाई फोन गर्नुभयो भने तपाईँलाई बाध्य हुन्छ
प्रधानमन्त्री फोन गरेर कि कोही जाने पूर्व प्रधानमन्त्री फोन गरेर मैले जाने त्यस्ती कुराहरू आम समितिले के भन्छ त्यो कुरा सुन्ने हो, को के फोन गर्छन् मलाई थाहा छैन।
होइन? नेताहरूले दबाब दिन्छ नि त तपाईँलाई। अब शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, प्रचण्डले,
नेताहरूले दबाब दिँदै गर्छन्, नेताहरूले दबाब दिएर मैले मान्ने कुरा हुँदैन नि,
तपाईँ नेताको दबाब मान्नुहुन्न।
मान्दैन। मैले समितिको दबाब मान्छु।
समितिमा सर्वसम्मत हुन्छ त विधेयकमा।
सर्वसम्मति हुन्छ नि, अहिलेसम्म सर्वसम्मति भएको छ कि सर्वसम्मत नगरेर के हुन्छ?
तर समस्या कहाँ छ ठ्याक्कै मलाई आज तपाईँले जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा
समस्या भनेको आवधिक बढुवामा हो। अब आज के हुन्छ जाने एक दिन सरकारसँग आज जाने हामी बस्छौँ, सरकारवालाहरूसँग छलफल गर्छौँ, त्यही भएर अगाडि बढ्छौँ।
बताउनुहोस्। तर अस्थायी प्रकृतिका छ नि शिक्षकलाई 60% आन्तरिकको व्यवस्था, बाल विकास, सहजकर्तालाई शिक्षक नै भन्नुपर्नेमा सहमति जुटेको छ।
त्यस्तो त जाने सहमति नै जुटिया छ भन्ने छैन। अधिकांश मान्यहरूको शिक्षक बन्नु हुनुपर्छ भन्ने छ बाल शिक्षकहरूलाई।
त्यसमा अधिकांश माननीयहरूसँग कुरा मिलाएको छ। त्यसो भए माननीयहरूको दृष्टिकोण मिलाएको छ, माननीयहरू एक छन्, सरकारले मानेको छैन, माननीयहरू एक छन्।
अब सरकारले मानिरहेको छैन,
होइन, सरकारले किन मानेन? किन सरकार फ्लेक्सिबल भएन शिक्षा विधेयकमा?
खै के हो थाहा छैन सर। अब यसलाई जाने ग्रहण गरौँ शिक्षामा, जाने हामीले शिक्षामै त ग्रहण त गरिसक्यौँ होइन। शिक्षा उसमा त अब त्यसलाई बाल शिक्षा भनेको जाने छुट्टै जाने थियो, अब शिक्षाको संरचनाभित्र त हालिसक्यो। तर शिक्षकहरूको शिक्षक बन्न मानेको छैन, तलब बढी दिनुपर्छ भन्छ। अब तलब सरकारले माथि निर्णय गरेर माथिबाट दिनु पर्यो भन्ने छ। अब अहिले स्थानीय तहले माथिबाट दिने कुरा दिनेमा स्थानीय तहले कानुन बनाएर व्यवस्थापन गर्ने भन्ने भएको छ र तर मापदण्ड सङ्घीय मापदण्डको आधारमा कानुन बनाए अगाडि बढ्नुपर्ने भन्ने छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँ भनिरहनु भएको छ हामी सहमतिको लागि अन्तिम प्रयास गरिरहेछौँ होइन, तपाईँको भनाइ अझै पनि सहमति भएन। तपाईँले एउटा सहमति गर्नुभएको थियो शिक्षकहरूसँग असार 15 भित्र हामी विधेयक दिन्छौँ भनेर, तर त्यो दिन सक्नु भएन।
हामीले दिन नसकेका होइन नि, मैले त तपाईँहरूलाई आम रूपले भनेकै छु नि त। मैले 5 दिनमा चाहिँ यो विधेयक सिद्ध्यायो भनेपछि कति दिन लाग्छ त जाने? मलाई जेठ 4 गतेबाट दिए भए त मैले जेठको जाने 10 12 12 15 गते हाम्रो समितिले जाने विधेयक जाने टेबल गरिसक्थ्यो नि। अस्ति पनि असार 15 गतेबाट, असार जाने 11 गतेबाट 15 गते त फाइनल भयो नि। अब विवाद शिक्षक महासङ्घले गराउँछ, शिक्षक अनि सरकारले जाने समय माग्छ, सरकार जाने अगाडि बढ्न सक्दैन, अनि समितिको टाउकोमा हालेर आउँछ। हामी समिति त 15 गते होइन जाने, हामी असार 15 होइन कि जेठ 15मा जाने पेस गरिहाल्छौँ।
होइन, समस्या भनेको राज्यसँग छ, शिक्षकहरूको पनि होइन, सरकारसँग छ। सरकार गम्भीर भएन भनेर शिक्षकहरू भन्छन्। हाम्रो देशमा छ नि गरेको सहमति कार्यान्वयन भएन क्या, प्रश्न त्यहाँनिर हो अमर थापाजी।
गरेर सम्झौता आन्दोलन गर्ने आँखा मैले त सुन्नु भएको छैन, मैले भनेको आँखा आन्दोलन गर्ने आँखा देख्दैन, सरकार कान सुन्दैन, अनि त्यस्ता त्यस्ता मान्छेले गर्छन् जाने सम्झौता कार्यान्वयन गर्दैन।
होइन, शिक्षकहरूले पनि आन्दोलन गरेर गल्ती गरे भन्ने तपाईँको भनाइ हो र?
सरकारको राजस्व खाने मान्छेहरू सडकमा गएर आन्दोलन गर्ने भएपछि त्यो देश कहाँबाट अगाडि बढ्न सक्छ भन्नुहोस् त? कुनै संसारमा छ त्यसको साङ्केतिक आन्दोलनै गर्नु हुँदैन भन्ने होइन। सरकारी मान्छेले आन्दोलन गर्यो भने साङ्केतिक आन्दोलन गर्छ, साङ्केतिक आन्दोलन सरकार सुन्दैन। सडक आन्दोलन गइसकेपछि सरकारले बल्ल जाने कान सुन्छ, आँखा उ छ देख्छ, त्यसपछि जाने बल्ल सम्झौता गर्छ, गाँठी केही हुन्न सम्झौता गर्छ, जाने आन्दोलन स्थगित भोलिपल्ट काम गर्दैन। यो देशको स्थिति भनेकै आज के गर्ने, सहमति गर्ने, भोलिबाट त्यो प्रतिको वास्तै नगर्ने। अहिले पनि यो शिक्षा विधेयक पछाडि पड्नको कारण के हो भने जुन विषयमा समय लिइन्छ त्यो विषयमा फटाफट काम गर्ने, यो काम अगाडि बढौँ भनेर गरे भए त यो विधेयक पहिल्यै सकिन्थ्यो नि। अब समय माग्ने, त्यहाँबाट 10 दिनसम्म त्यस विषयमा वास्तै नगर्ने, त्यससँग जाने सरोकारै नराख्ने, अनि त्यो गरेर ल जब मान्छेहरू फेरि ताकिद आउँछ कुरा मिलेनन् भन्ने, अनि फेरि समय मात्रै माग्ने। जेठ 4 गतेबाट म त दिक्क लागिसक्यो हो, अहिलेसम्म पनि समय माग्नाले। अब मैले लिखित रूपमा ल्याएर आउनुहोस् मात्रै छलफल हुन्छ भन्ने।
अब सरकारका मन्त्रीहरू तपाईँसँग आउँछन्, छलफल गर्छन्, तर परिणाम दिन सकेनन् है। मन्त्रीहरूकै कारणले गर्दाखेरि शिक्षा विधेयक अगाडि बढेन।
मन्त्री र जाने महासङ्घकै कारणले अगाडि बढ्न परेको
दोषी महासङ्घ कि मन्त्रीहरू?
दुइटै हुन्।
दुइटै हुन्। शिक्षक महासङ्घ पनि दोषी हो, मन्त्रीहरू पनि दोषी हो। अब मन्त्रीहरू त कतिजना आछन् अहिलेसम्म समितिमा तपाईँहरूसँग कुरा गर्नको लागि?
कतिजना अरू मन्त्री गर्ने आउने त शिक्षा मन्त्री नै हो नि मसँग आउने।
होइन, शिक्षा मन्त्री पनि हो, गृहमन्त्री पनि, रमेश लेखक पनि आइरहनु भएको छैन होइन?
अब अरू मन्त्रीले त मसँग कुरा गरेका छैन, छिटो ल्याउनु पऱ्यो मात्रै भन्छन्, तल व्यवस्था गर्दैन।
होइन, शिक्षकहरूलाई अब हामीले सेवा सुविधा दिनै पर्छ होइन, शिक्षकहरूलाई सबल सक्षम बनाउनै पर्छ।
सेवा सुविधा सम्पन्न निजामती सर अहिले त शिक्षक के भन्न लाग्यो भने त्यसो भए हामीलाई उपसचिव भइसकेपछि अनि उहाँ कर्मचारीलाई शिक्षक बना, शिक्षकलाई जाने उपसचिव बनाएर कार्यालय दिएन भन्छन्। अब के गर्नु, अर्को माग आएको
अब हिजो प्रधानमन्त्रीले भन्नुभयो राष्ट्रिय सभामा नेपाल चाहिँ 2083 मङ्सिरमा विकासशील राष्ट्र बन्ने प्रधानमन्त्रीको घोषणा छ, त्यो सम्भव छ? अब त्यतातिर म तपाईँलाई लिएर जान चाहन्छु।
यही तरिकाले हो भने त्यो भाषण गर्ने जाने भाषण गर्ने किताब लेख्ने बाहेक नेपालमा अरू के छ, अरू केही गर्न सकिन्छ र? यो सन् 2018मा जाने के अरे सरसफाइ अभियान भन्ने खानेपानी स्वच्छ खानेपानी भन्ने काम अहिलेसम्म भएको छैन। अहिले 30सम्म सारे छ। अब त्यो भाषण गर्ने फेरि सरकारले हो सार्ने भन्ने कुरा हुन्छ, त्यो चाहिँ हुने कुरा होइन। नेपालमा हुने कुरा हुने हो। यसो ठोस परिणाममुखी जाने देश बनाउँछु भन्ने अठोटता कसैले लिने हो भने त हुन सक्ने हो। देश बनाउने होइन, कसैलाई ढाँटढुँट पार्ने देख्नु भएको छैन। घोषणापत्र कस्ता हुन्छन्, भाषण कस्ता हुन्छन् चुनावको बेला, त्यो आएर जाने कार्यान्वयन गरे कसैले देख्नुहुन्छ? त्यसले जे बोलेको छ त्यो कति
होइन, कार्यान्वयन त कसैले गरे, नेताहरूले काम गरेन, नेताहरूले काम गर्दा अब जनता यसरी आक्रोशित हुन्थ्यो त।
काम गर्ने मान्छे यहाँ नयाँ आउनु नि पुराना हो नि, यिनले चाहिँ देश बनाउने अगाडि बढाउने भन्ने जस्तो त मलाई अहिले लाग्दै लाग्दैन, म विश्वास नै छैन।
तर नयाँ दलहरूले भनिसके नि त, नयाँ दलहरूले तपाईँहरूमाथि थ्रेट गरेको छ नि त, काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूमाथि।
यस्ता नयाँ दलहरूको पनि हैसियत त देखिएकै छ नि त, देख्नु भएको छैन नयाँ दलको हैसियत? एकपटक अहिले जाने यिनले त पटक पटक आएर त्यति नगरेका काम एकै पटकमा गरिदिए उनले। देशमा जाने गर्नुपर्ने काम जाने गरेनन्, नगर्नुपर्ने काम एकै पटकमा गरिदिए।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई थ्रेट गरिसक्यो, अब पुरानो दललाई विस्थापित गर्ने, सिद्ध्याइदिने निर्वाचनमा।
कसले अब ती जाने अब देशै यस्तै छ, तलदेखि माथिसम्म। माथिका यिनलाई जाने अलिक गर्ने खाने यस्तो जाने अलि बुझेका हिजो सङ्घर्ष गरेर आएकालाई त देश बनाउन सकिरहेको छैनन्। यहाँ आज हिजो हुलुक्क आएका फुलुक्क परेर जाने उता जाने जानेलाई जाने र जाने त्यो देखिसकियो त हैसियत। त्यत्रो जाने हैसियत देख्दा पनि आज मूर्खहरू कोही पछाडि लाग्छन् भने त अलग कुरा होला, नत्र त्यो त गरिबी काम हो नि।
अब नयाँ दलहरूको नेतृत्व पनि विवादमा छ, हेर्नु तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्नति पार्टी।
यो देशै विवादमा छ, किन चिन्ता नगर्नुहोस्, देशै उन्नति देशै जाने विवादमा भइसक्यो क्या। दलका कुरा नगर्नुहोस्, देशका प्रत्येक नागरिकहरू विवाद हुन्छ, प्रत्येक नेताहरू विवाद हुन्छ। त्यो देश बनाउने ढङ्गले भइदिए सहमति हुन्थ्यो, देश बिगार्ने कुरामा अनि असहमति गर्दै देश बिगार्ने कुरा हो कि।
होइन, नेताले भ्रष्टाचार गरे नि त, कमिसन खाए, घुस खाए, देश बनाएन, नेताहरू व्यक्तिगत स्वार्थमा लागे नि त।
देश बनाएर त म भन्दिनँ है, देश कुरा सुन्नुहोस्, देश विकास भएन भन्ने त भन्दिनँ, तर जे गर्नु पर्थ्यो राष्ट्रलाई चाहिँ उद्यमशीलतामा कसरी लगाउनु पर्थ्यो, राष्ट्रलाई चाहिँ राष्ट्रको शिक्षा स्वास्थ्य कसरी सुधार्नु पर्थ्यो, अनि राष्ट्रको चाहिँ गरिबीलाई कसरी सुधार्नु पर्थ्यो र राष्ट्रलाई उत्पादनमा कसरी लगाउन सकिन्थ्यो भन्ने कुराप्रति चाहिँ नेताहरूको दिमागै छैन।
अमरबहादुर थापाजी,
अन्तबाट मागी ल्याउने, भसाभस बाँड्ने र चाहिँ वितरण गर्ने गरिकन 50% काम भएका छन्। 50% हुने कामले पनि यो देशको विकास विगतको भन्दा धेरै अगाडि बढेको छ, भएन भन्ने छैन, तर लक्ष्य त्यतातिर छैन क्या। अब देशलाई यति बनाएर त हुँदैन नि त। अब यसलाई चाहिँ उत्पादनमा अब त्यत्रा नागरिकहरू त्यत्रा युवाहरू विदेशमा गएका छन्, तिनलाई रोजगारीका लागि शिक्षामा कसरी सुधार ल्याउने, अनि स्वास्थ्यमा कसरी सुधार ल्याउने, उत्पादनमा कसरी लाउने, अनि रोजगारीका अवसर कसरी दिने भन्ने कुराको दिमागमै छैन, भाषण मात्रै गर्छन्, अनि कहाँबाट हुन्छ? नत्र भएन भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ केही त तपाईँहरूले हेर्नुभयो, हामी त पुरानै मान्छे हो हेरेका, हामी 20-20 दिन भारी बोक्ने मान्छेले आज मेरो घरनिर जाने मोटर गएको छ, गाडी गएको छ, नुन गएको छ, तेल गएको छ, कपडा किन्न म जाने नेपाल उनीहरू जाने के अरे जाने नानपारा जान त पर्दैन नि अहिले।
होइन पर्दैन, तर विदेशमा पनि नेपालीहरू गएका छन् नि, कर्णालीबाट सबभन्दा बढी विदेशमा गएका छन्, के गर्नु, रोजगारी दिन सक्नु भएको छैन?
विदेशमा त्यो मैले अघि भने नि रोजगारीकै अवसर दिएको छ, विदेशमै जान हुँदैन त भनिँदैन। हिजो पनि जाने, हिजो जाने अन्त जान मिल्दैन थियो, इन्डिया जान्थ्यो, चिन भन्थ्यो इन्डियालाई, चिनमा गएर हामीले जाने काम गरेर जाने केही गरी खान्थे। अहिले जाने अब युरोप अमेरिकातिर जान लागे। त्यस कारणले त्यो जान पर्छ। हिजो पनि गरेका थिए त के भयो त, आज के गर्ने, हिजोले के गरेका थिए आज त सुधार गर्नु पर्यो नि। त्यस कारणले भएन, त्यो गर्नुपर्छ।
होइन, सुधार भएन नि त, तपाईँले देश बनाउन सक्नु भएन।
तब देश बनाउनलाई त सुधार गर्नु परेन।
विकास गरेको भए जनता खुसी हुन्थ्यो नि त, खोइ त विकास।
विकास त अब जनतालाई पनि कति चाहिएको छ विकास। घर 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 स्कुल बनाइसक्यो, घर घर मोटर लिइसक्यो, घर घर हेल्थ हस्पिटल लिइसक्यो, तर त्यसलाई सञ्चालन विधि र प्रक्रिया पुरा गरिदिएन र पो बिग्रियो त।
अस्ति म तपाईँकै निर्वाचन क्षेत्रमा गएको थिएँ, गुराँस गाउँपालिकामा गएको थिएँ, त्यहाँ गएर जनताको बिचमा अन्तर्क्रिया गर्दाखेरि त्यहाँको जनताले भने सडकै पिच भएको छैन भन्छन्, के गर्ने त अब?
पिच अब सडकै पिच बनाएको कुरा कति कति हजार छ देख्नु भएको छ, दैलेखमा मात्रै कति हजार किलोमिटर जाने दैलेखमा मात्रै छ। अब वर्षको चाहिँ सरकार पिच कति गर्छ? पहिला भसाभस खन्ने चाहिँ डोजर लगाएर खन्ने काम तलबाट गरे, घर घर संसार भत्काइदिएका छन्। आवश्यकताभन्दा बढीको चाहिँ यहाँ विकास गर्न प्रयास गरिन्छ। त्यस कारण जस्तै एउटा मोडल भनेको विकास बाटोकै कुरा के हो भने सदरमुकाम जाने बाटो प्राथमिकतामा पर्नु पर्यो, गाउँपालिकाको सदरमुकाम जाने बाटो दोस्रो प्राथमिकतामा पर्न पर्यो, तेस्रो प्राथमिकता जाने गाउँपालिकाबाट जाने वडापालिकाको प्राथमिकता गरेर गएको भए विकासलाई जाने सबै हुन्थ्यो। अहिले त नेपालको विकास के छ भने शक्तिको विकास भएको छ कि। शक्ति कहाँ छ? मैले यसो गरेँ, भन्नलाई विकास भएको छ, वास्तविक जनतालाई जाने आवश्यकताको अनुसारको विकास भएको छैन। जस्तै अहिले पनि तपाईँ भन्नुहुन्छ जाने अन्तर्राष्ट्रिय जाने के अरे एयरपोर्ट दुई तिनवटा भइसके, जहाँ प्लेन चढ्दै प्लेन जाँदैन त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट हुने, जहाँ प्लेनै जाँदैन अन्तर्राष्ट्रिय विमान,
तपाईँहरूले बनाओ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, तपाईँहरूले बनाओ, अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट तपाईँहरूले बनाओ।
त्यही त पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाएर जाने पोखरामा जाने त्यो विदेशी जाने प्लेनहरू आउँदैन नि त, अन्तर्राष्ट्रिय प्लेनै बस्दैन त्यहाँ। महिना एकवटा चार्टर जाने प्लेन गरे हुन्छ, भैरवामा जाने हप्तामा एकचोटि पनि बस्दैन, त्यसको जाने रुट नै जाने त्यस्तो अवस्थामा छ। त्यस कारणले अब यो चार चारवटा जाने के अरे राजमार्ग बनाएको छ, एउटा राजमार्ग त झन् राम्रोसँग चलिरहेको छैन, चार चारवटा राजमार्ग, एउटा दुईवटा राजमार्ग ठिक छ, चारवटा राजमार्ग देख्नु भएको छ। त्यो हुलाकीको इस्यु, हुलाकीको यस्तै अनावश्यक विकास गर्ने देशलाई कसरी अगाडि बढ्न सक्छ?
होइन, हुलाकी राजमार्ग त मैले त अन the स्पटमा गएर रिपोर्टिङ गरिरहेको छु त।
हुलाकी 3 किलोमिटर तलतिर जाने, 1 किलोमिटरको फरकमा जाने पूर्व पश्चिम राजमार्गकोमा हुलाकी छ। त्यसले जाने राजमार्ग भनेको कुरा के राष्ट्रको ढुकुटी सिद्ध्याउने चिज होइन। आवश्यकताले त 5वटा 6वटा पनि बनाउनु पर्छ। अहिले त्यो आवश्यकता हो कि होइन? जस्तै मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, अर्को बिबीमा राजमार्ग भनेर बनाएर आवश्यकता जनताको र देशको आवश्यकता के हो? बरु उत्तर दक्षिणको राजमार्गको जरुरी थियो। यो दुई चारवटा अब जस्तै दुई चारवटा जाने उत्तर दक्षिणमा राजमार्ग सहायक मार्गका रूपमा जाने व्यवस्था गरियो भने अब राजमार्ग भनिदिने बनाउने कस्ता भन्दाखेरि जाने वान वे राजमार्ग हुन्छन्, वान वे राजमार्गको घोषणा गरेको थियो देशले। त्यस कारणले यो देशको विकासका निमित्त पहिलो प्राथमिकता के हो, आवश्यकता के हो भन्ने होइन, विदेशीबाट पैसा माग्ने ल्याएर जाने वितरण गर्ने र जाने त्यसलाई दुरुपयोग जाने माटा मिलाउने, ऋण ल्याउने माटा मिलाउने, ऋण लिइसकेपछि त उत्पादनमा लाउनु पऱ्यो नि ऋण। राज्यमा ऋण ल्याउने हो भनेपछि यो राज्यले के जस्तै विद्युतमा ऋण ल्याउने हो, लगानी गर्ने हो, अनि अरू उत्पादन हुने राष्ट्रलाई जाने फाइदा हुने कुरामा ऋण लिएर लगानी गर्ने, ऋण लिने तिर्न नतिर्ने भोलि नतिरेपछि त्यो सारा देश बर्बाद हुँदैन। देशले जाने ऋण त
होइन, देश त बर्बाद भइराखेको छ। तपाईँलाई थाहा छ कर्णाली विकास ब्याङ्कको घोटाला प्रकरण तपाईँलाई थाहा छ कर्णालीको?
थाहा छ, यस्तै हो, देशलाई जाने बर्बाद गरिसके। देश बनाऊ भन्ने धारणा अहिले पनि यो शिक्षा अहिले तपाईँ एउटा
अब कर्णालीमा विकासै भएको छैन। अब तपाईँ भनिरहनु भएको छ, म त कर्णालीको विकासको बारेमा बहस गर्छु जहिले पनि। कर्णालीमा विकास गरौँ, कर्णालीको जनतालाई खुसी राखौँ,
हो त कर्णाली भनेको कुरा सबभन्दा
कर्णाली राजमार्ग बनाऊ। कर्णालीको राजमार्ग आज कति जोखिममा छ, दुर्घटना भइराखेको छ।
त्यस कारण कर्णाली राजमार्ग मृत्यु मार्ग, मैले 70 सालमै भनेको थिएँ, कर्णाली राजमार्ग होइन यो मृत्यु मार्ग हो।
कर्णाली करिडोर बनाऊ।
किन भन्दाखेरि राजमार्ग भने त 2 लेन 3 लेन 4 लेनका हुन्छन् नि, वान वे पनि राजमार्ग हुन्छ। त्यस कारणले यो यस्तो अविधिको विकासले देशलाई अगाडि बढाउँदैन। ऋषिजी, यो बढाउनका लागि जाने पुरा जाने इच्छा शक्ति चाहिन्छ र कसले के मागेको छ त्यो भोटको राजनीतिमा ऋण लगानी गर्नु हुँदैन। त्यस कारणले ऋण लगानी गर्ने ठाउँ भनेको उत्पादनमा, जस्तै जाने सडकमा लगानी गर्न सकियो, सडकमा लगानी गरेर जाने त्योबाट उठ्नु पर्यो राज्यको जाने कर। त्यसैले कर्णाली जस्तो ठाउँलाई विकास गर्नका लागि पनि भएन त भनिएन, तर जाने जे गर्न पर्ने थियो त्यो भएको छैन। कर्णालीको जाने जीवनस्तर कसरी उठाउने, बाटोले के गर्ने, पैसा गाडीमा चढ्ने पैसा छैन, जाने बाटोले के गर्ने, अनि अरू बिजुलीले के गर्ने, यहाँ खाना घर पाइएको छैन, बिजुलीले के गर्ने। त्यस कारणले जनताको जीवनस्तर माथि उठाउनका लागि मैले त बार बार भने जीवनस्तर उठाउने कार्यक्रम कृषि नै हो, तर त्यो उत्पादन नै हो। त्यो उत्पादनमा जाने जनताप्रति उत्तरदायी बनेर त्यो लिएर जाउँ भनेर अनुदान दिए जाने रेल सिकाएर जाने अनुदान सबै
होइन, जुन देशमा मधेसको जनताले पिउने पानी पाउँदैनन्, हाहाकार छ।
पाउँदैन। देख्नुभयो, यस्तो स्थिति छ।
अब मन्त्रीहरू काम गर्दैनन्।
व्यवस्थित गर्ने खर्च भइगएको छ, केही विकास भएको छ, व्यवस्थित र जाने आवश्यकताको जाने विकास भएन के देशमा। यो यही दुर्भाग्य हो। अब विकासै भएको छैन भन्ने होइन। मैले अब दैलेखा एउटा जाने हेल्थ पोस्ट जाने थियो, त्यो पनि सिटामोल बाहेक अरू केही पाइँदैन थियो। जिल्लाभरि एउटा हेल्थ पोस्ट थियो। आज जाने 11वटा पालिकाका कति मेरो 91 वटा त यतै छन्, करिब करिब 100 कति जने 91 वटामा 91वटा हेल्थ पोस्टभन्दा अझ बढी छन्, कुनैमा त दुईवटा छन्। त्यस कारणले अब अहिले चाहिँ 11वटा पालिका, 11वटा पालिका भएको भने 11वटा पालिकामा हस्पिटल भने मान्छेले उपचार नपाएर हामीले औषधिको नाउँ भनेको सिटामोल जाने, अझ ज्वरो आयो भने सिटामोल खाने, अनि के अरे जाने सलाइन चढाइदिए ठिक हुन्छ भन्ने मान्छे हो हामी। पानी सलाइन के कति बेला चढाइन्छ भन्ने कुरा यहाँ जाने नगरे सलाइन पानी यसो जाने बरु पानी यसो सुईमा ल्याएर हालिदिए सन्चो भयो भन्ने ठाउँको मान्छे हो हामी। त्यस कारणले अहिले त्यत्रो विकास भएको छ, विकासै भएको छैन भन्दिनँ मैले। तर जे तरिकाको विकास गर्न पर्थ्यो, राज्यलाई एउटा विकासोन्मुख देशको निमित्त अगाडि बढाउनु पर्थ्यो, त्यो नागरिकहरू आज विदेशिनु पर्ने, सबैलाई बेरोजगार बनाउनु पर्ने, यत्रा उद्योग कल कारखाना म त अहिले जाने राज्यलाई मात्रै गाली गर्छन्, बेची के भने ती बेच्ने साउथ जाने जो किन्ने साउथले पनि त्यो आज जाने पुरा भग्नावशेष बनाउने त्यो देशको उद्योगपतिको अवस्था थियो। राज्यको जाने लगानी राज्यले त्यसलाई जाने अझै बढावा दिउँ भन्नुको सट्टा अब यहाँ आत्तिएर जाने बेरोजगार मान्छेहरूलाई रोजगारीको भर्ती गर्ने संस्था बनाए, तर पनि त्यो बेचिदिए। आज उद्योग छैन, धन्न कल कारखाना छैन, केही छैन।
अब देश बनाउने अभियानमा लागौँ, देशमा विकास गरौँ, भ्रष्टाचारीहरूलाई कारबाही गरौँ।
यो देशलाई अब देश बनाउनलाई कुनै पनि एउटा इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ।
Amar Bahadur Thapaji,
यो पुरानो नेतृत्वले यो इच्छा शक्ति छ जस्तो मलाई लाग्दैन। नयाँ नयाँ तरिकाको चाहिँ यहीँबाटै उत्पादन गरिएका हुनुपर्छ र ती मान्छेहरूले चाहिँ इच्छा शक्ति चाहिँ जाहेर गरेर देशको होस् भोट घाट बन्नुपर्छ। त्यस कारण अलिअलि जाने हिम्मत र साहस राख्ने मान्छे चाहिन्छ।
thank you so much Amarji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।